Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon.
एउटा के थियो भने नेपालको चाहिँ म घटना गर्छु, नेपालको संस्कार के छ भने म एकचोटि बेलायतमा चाहिँ ट्रान्जिटमा थिएँ, म अमेरिका न्युयोर्क जाँदै थिएँ। एउटा व्यक्तिले कुरा गरेर आउँदा आउँदै ऊ जोन भन्ने व्यक्ति रहेछ अमेरिकाको, क्यालिफोर्नियाको।
ABC।
ठ्याक्कै त्यहीँ बसेको बेलामा कुरा गर्दा त कहाँबाट भनेर सोधेँ, म नेपालबाट भने। उसले हाँस्यो क्या, अलिक मुस्कान, त किन हाँसिस् नेपालमा भन्दा भन्दा त माइन्ड नगर है, म एउटा कुरा गरौँ भने कि के भयो त भन्दा तिमीहरू नेपाल त बडो युनिक देश रहेछ के। किन भन्दा म एकचोटि एउटा व्यापार गर्न बिजनेसको लागि गएँ, अनि त्यहाँ गएपछि चाहिँ मैले एग्रिमेन्ट दिएँ। एग्रिमेन्ट दिएपछि हाम्रो चाहिँ के हुन्छ भने अमेरिका बेलायततिर कुनै एग्रिमेन्ट दियो भने पहिला नेगोसिएट हार्ड बार्गेन हुन्छ कि।
हार्ड बार्गेन
दुवैले गर्दा यो ठिक छैन, अनि सबै कुरा तय भएपछि ओके भनेर दुइटा हात मिलाएपछि साइन गर्छौँ, यसो ओके हुन्छ। नेपालीको त अर्कै चलन रहेछ, एग्रिमेन्ट दियो आँखा चिम्लेर चाहिँ साइन गर्ने, अनि साइन गरेपछि नेगोसिएसन सुरु गर्ने रहेछ भन्छ। Nepali sign the document first without reading, after signing the document they start negotiation भने कि। भनेपछि जो खास भने हाम्रो संस्कार के भने हामी ल भने चाहिँ पहिला जेसमा गरिहालौँ अनि पछि हेरौँ भन्ने छ कि।
हाम्रो छिमेकी मुलुकहरूमा चाहिँ एउटा नयाँ कुरा के आइरहेको रहेछ भन्दाखेरि चाहिँ होइन, यसमा मैले पनि डिटेलमा हेर्न सकेको छैन, हजुरलाई म यो टच बेस मात्र गर्छु ल। विदेशबाट अनुदान आइरहेछ भने पैसा त आउँछ होइन, त्यो कति त हामीले सुने पैसा आउँछ।
अनुदान चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट नतिर्ने अनुदान चाहिँ एउटा लोन हुन्छ, कुन चाहिँ
होइन, मैले यसमा म फेरि यसमा सहजमा अझ डिटेलमा गएर जान्छु होइन। कति पैसा चाहिँ हजुरले यो दुइटै भनेको बाहेक डिफ्रेन्ट छ है, फेरि हजुरलाई म जोडेँ होइन, कति चाहिँ च्यारिटीको रूपमा पनि आउँछ?
हो, त्यो भनेको अनुदान हो।
च्यारिटी म त्यही भने नि होइन,
च्यारिटी पैसा साउमा पनि तिर्नु पर्दैन, ब्याज पनि फिर्ता दिनु पर्दैन,
सिधै च्यारिटी होइन। कति त च्यारिटी आउँछ होइन, सबै च्यारिटीलाई हामीले लेखा जोखा गरेका छौँ जस्तो लाग्छ हजुर?
छैन। च्यारिटी नेपालमा आउने च्यारिटी आउँदा 100 रुपियाँ आउँछ, फर्किन्छ 75 रुपियाँ चाहिँ फर्किन्छ।
एनजिओ आइएनजिओमा आउने च्यारिटी पनि
त्यो पनि हुन्छ। यहाँ च्यारिटी आउँदाखेरि त्यहाँ के भने संस्था दर्ता गरेर आउँछ, तर यस्तो किसिमको शर्त राखेको हुन्छ, यस्तो खर्च हुन्छ कि त्यो $1 लाख च्यारिटी आउँछ भने त्यसमा चाहिँ इन्टरनेसनल कन्सल्टेन्ट त्यो हुन्छ 50,000, उसको तलब जाँदा जाँदै सुविधा जाँदै जान्छ, 15,000 यो चिज जान्छ, आउने बेला त गाउँमा पुग्ने त 20% पनि पुग्दैन।
सो यसलाई अब आउने नेपाल सरकारले कसरी चाहिँ यसलाई चाहिँ हेर्न सक्छ कि यसलाई हेर्न पनि सबै डिजिटल सिस्टम छ कि छैन, के छ? अनेस्टली मैले हजुरलाई सोधेँ कि हजुरले फेरि सरकारी त होइन, हजुर सरकार त होइन।
होइन, मैले यस्तो अनुदान गर्ने सोसियल सेक्युरिटी काउन्सिल छ, के सामाजिक न्याय परिषद छ, यो चाहिँ अनुदानलाई हेर्ने। त्यहाँ मैले धेरै कम्पनीलाई एनजिओलाई दर्ता, आइएनजिओलाई दर्ता गरेको छु।
ओके।
यहाँ दुरुपयोग धेरै छ, केही जेन्युन पनि छन्, अक्सफ्याम भन्ने भयो, चाहिँ अमेरिकनहरू धेरै चाहिँ यो चाहिँ ठुल्ठुला संस्थाहरू जसले पैसा ल्याउँछन्, त्यसमा चाहिँ अलिकति व्यवस्था छ। तर धेरै अरू चाहिँ प्राइभेट आएका मान्छेहरू चाहिँ मिलो मत गर्ने, बढी रिपोर्ट लेख्ने, अनि स्टेक होल्डर मिटिङ गराउने, जिल्लामा जाने जाने अनि रिपोर्ट पठाउनु जाने र डेलिभरी ज्यादै कम छ। त्यसलाई रेगुलेट गर्न सक्ने व्यवस्था डिजिटल छैन, अब गर्दै होला, सरकारले चाह्यो भने त्यसलाई व्यवस्थित गर्न सक्छ। त्यो गऱ्यो भने जेन्युन खालको चाहिँ अनुदान चाहिँ नेपालमा आउन सक्छ, अनजेन्युन छ भने पहिले रोकेर हामीले कन्ट्रोल गर्न सक्छौँ।
सो यसमा
त्यति मात्रै होइन, अब त्यो एउटा कुरा चाहिँ अनुदान भयो, त्यो अनुदान चाहिँ आइएनजिओवाला, अर्को अनुदान गभर्मेन्ट टु G2G अनुदान पनि आउँछ, त्यो अनुदान पनि हेर्न जरुरी छ।
अब
कहिले पनि अनुदान आउँदाखेरि सम्झौता गरिन्छ कि ऋण लिँदा पनि सम्झौता गरिन्छ, त्यो सम्झौताको शर्तले नै त्यो कारोबार चाहिँ हुन्छ। त्यसैले त्यो सम्झौता गर्दा हामीलाई कति फाइदा कति नोक्सान छ भने हेरेर नै हामीले साइन गर्नुपर्छ। नेपालमा के बानी छ भने विगतमा एडिबी वर्ल्ड ब्याङ्कले प्रोजेक्ट ल्याउँछन्, अरू ठाउँमा डेभलप गरेको प्रोजेक्ट पनि ल्याइदिए हुन्छन्, अनि त्यो कडा राख्छन्, अनि यहाँको ब्युरोक्राटहरू मान्दैनन्, ए यो त भएन सरकार भन्छ। हामीले के देखाएको छ भने नमानेपछि ए ल यसलाई नेगोसिएट भएन, ल आखिर तपाईँ वासिङटन डिसी आउनुहोस् भन्छ, या कुनै देशको कुनै देश त आउँछ, उनीहरूलाई जाने भत्ता घुम्ने भत्ता दिन्छन्, पैसा हालिदिन्छन्, अनि त्यहाँ गएपछि नेगोसिएट गर्न सजिलो नेपालीले गरेपछि त्यो पनि एउटा चाहिँ घुस त होइन, एउटा चाहिँ उसलाई चाहिँ के गरिदियो भने त्यो सहुलियत दिने, पर डिएम पाउने, घुम्न पाउने, घुस त होइन, सुविधा छ, तर त्यसले चाहिँ उनीहरूलाई अब्लाइज गराइदिने।
के घुस भनेको हजुरले?
अनि जति हार्ड कोर बार्गेन यहाँ गरेको छ, ठिकै छ, मलाई घुमाउनु पनि ल्याएको छ, अलिअलि हेरौँ भने नरम भएर गराउनु पनि देखेको सुनेका पनि छु।
सो हजुरले भनेको पहिला यस्तो हुन्थ्यो, अब त यस्तो नहोला भन्ने।
अब त अनि पहिला के हुन्थ्यो, एडिबी वर्ल्ड ब्याङ्कको प्रोजेक्ट आउँदाखेरि त्यसमा दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चर बनाउनुको लागि लगानी, एउटा सफ्टवेयर भनेको चाहिँ कन्सल्टेन्टको फी सल्लाह दिने पनि हुन्थ्यो। त्यो ठुलो प्रोजेक्ट पनि सल्लाहकारको पैसा पहिले खर्च भइहाल्ने, अनि भोलि प्रोजेक्ट अगाडि बढेन भने मतलब पनि कन्सल्टेन्ट पैसा लिने बोक्ने, अनि कन्सल्टेन्ट चाहिँ के अरे प्रोजेक्ट चाहिँ कहिले कहिले चाहिँ क्यान्सल हुन्छ भयो भने चाहिँ देशलाई घाटा पर्ने, अनि कन्सल्टेन्टलाई तिर्ने पैसा ऋणमा तिरेर जाने, यस्ता पनि दुरुपयोग भएका छन्। अबको दिनमा बालेन सरकारले फरेन एड पोलिसी होला, पोलिसी हुन्छ, र त्यहाँ चाहिँ विभिन्न निकायहरू छन्, अर्थ मन्त्रालयको माध्यमबाट यसलाई चाह्यो भने एकदमै व्यवस्थित गर्न सकिन्छ, त्यसलाई चाहिँ नियन्त्रित गर्न सकिन्छ र दुरुपयोग हुनुबाट रोक्न सकिन्छ।
फरेन एड
र लाग्यो भने मलाई लाग्छ यो कुरामा चाहिँ Swarnim Wagle is the best person to handle it.
Very very well said होइन। We talked about so many different things. केही कुरा छुटाएको छु कि भनेर पनि मैले हेर्दै थिएँ होइन। अब गभर्मेन्टको यी 100 पोइन्ट प्लानको बारेमा पनि हेर्दै थिएँ मैले होइन। अब यहाँ कति मात्र कुरा छन् गर्नुपर्ने होइन। अब अघि नैदेखि हामीले धेरै थोकमा टच बेस त गरेका छौँ। मेरो इच्छा ट्रान्सपेरेन्ट होस् भन्ने हो, हजुरको पनि त्यही त हो नि?
होइन, यहाँ त तपाईँले एकदम मेरो इच्छा त त्यही हो, तर तपाईँले चाहिँ मलाई बिहोल्डरिङ भन्छ नि, कहाँबाट सुरु गर्ने कहाँ अन्त गर्ने, यस्तो क्वेसन सोधिदिनुहुन्छ कि सुरु कहाँबाट गर्ने अन्त कहाँ गर्ने, त्यही नै समस्या मेरो त्यो हो कि समस्या मलाई थाहा छैन भन्ने होइन कि।
हो, आज हामीले के मात्र टच बेस गरेका छैनौँ होइन। अब सब मान्छेले एउटा कमन व्यक्तिले खोजेको कुरा भनेको उसलाई पुरा रकेट साइन्स चाहिएको छैन, उसलाई गएर ऊ बाटोमा हिँड्दाखेरि सफा होस्, स्वच्छ होस् होइन, बस गाडी जे छ होइन, साइकल चलाउने बाटो होस् होइन, गएर आफ्नै सरकारी निकाय स्पेसली स्थानीय तहमा ठोकिँदाखेरि उसलाई सहज होस्, उसले त्योभन्दा बेसी केही अनि त्यसपछि इन्फ्लेसन नबढोस्, बरु जति छ त्यति नै रहोस् या घटोस्।
त्योभन्दा नै अर्को कुरा, आज जो इन्फर्मल रूपबाट जुन कुरा गरिरहेको छौँ नि तपाईँ र मैले, यो भनेको के हो भने लेम्यानलाई सहज रूपबाट के हो त वास्तविकता बुझाउन खोजेको।
हो, त्यही हो।
हामीले कसैलाई समर्थन या कसैलाई विरोध होइन, वास्तविकता के हो बुझ्नुहोस् है। र अब त्यो वास्तविकता के हो त भन्दाखेरि जनताको चाहना हिजो जे हुनुभयो, अब आउने नयाँ सरकार नयाँ तरिकाबाट नयाँ सेरोबाट यो मुलुकलाई अगाडि बढाऊ र त्यसको चाहिँ at the end of the day what a people is going to get it from all this we have talked about, all the government that doing about this, the end of the bottom line भनेको जनताको हित र भलाइ त हो नि।
त्यही खोजे हो।
गरिबी महँगाइ रोकियोस्, सेवा सार्वजनिक सेवा सहज बनोस्, शिक्षा पाऊँ राम्रो, स्वास्थ्यमा चाहिँ हामी चाहिँ यो ठुलो महँगो चाहिँ व्यापारिक हस्पिटल जानु नपरोस्। यहाँ त रोग लाग्नुभन्दा रोगले भन्दा पनि रोगको फी नतिर्न सक्ने मान्छे हटाटे भएर मरे बढी हुन्छन्। सानो रोग लगायो दुई हस्पिटल गयो भने 20,000 हुन्छ, सानो चाहिँ ठाउँमा 2 लाख 3 लाख हुन्छ, त्यो बिल दिएर मान्छे कति बिल तिर्न नसकेर बाबुआमालाई दुःख हुन्छ भने आत्महत्या गर्ने, कसै हाम फाल्ने। यो चिजमा हिजो यो हाम्रो लिबरलाइजेसनको राम्रो पक्षभन्दा नराम्रो पक्ष के आयो भने सबै क्षेत्रमा व्यापारीकरण गरियो। शिक्षा स्वास्थ्य हो किन भन्नु त आज पब्लिक स्कुल कुनै पनि राम्रो छैन, हुँदा हुँदा सानो भुइँ मान्छेले पनि प्राइभेट स्कुलमा पठाउनु पर्ने, स्कुल महँगो छ, स्वास्थ्य यति व्यापारीकरण भइयो, हस्पिटलका कुनै इक्विपमेन्ट बन्दैन, कुनै चल्दैन, जम्मै प्राइभेट सेक्टर जानु पर्ने, अनि त्यहाँ चाहिँ लुट्या छ। स्वास्थ्यको लागि मान्छेले जग्गा बेचेर पनि त खर्च गर्छ नि त, बाँचेपछि सबै बनाउनु भन्ने हुन्छ। कत्रो लुट छ भने शिक्षामा कत्रो लुट छ। यो चिजमा सरकारले बुझेको छ, यो सरकारले जानेको छ, तर त्यसलाई रोक्न कतिको छ त्यति सहज चाहिँ छैन।
समय लाग्छ होइन, समय लाग्छ। हामीले अघि नै कुरा गरे अनुसार जसरी पनि जस्तोसुकै चेन्ज ल्याउन पनि टाइम लाग्छ। र सर आज हजुरसँग कन्भर्सेसन गर्न पाउँदाखेरि होइन धेरै थोक सिक्न पनि पाएँ मैले होइन। Lot of learning also has happened होइन। I want to thank you for your time. र अगेन फर्स्ट टाइम हामी भेटेका छौँ, बट not last time. म सेकेन्ड टाइम पनि प्लिज निम्त्याउँछु, त्यतिखेर पनि मलाई 1-2 घन्टा टाइम दिनु होला।
एकदम सञ्जयजी, तपाईँले चाहिँ जुन सोध्नुभयो मलाई खुसी लाग्यो। अब मैले मनमा लागेको कुरा धेरै इन्टरभ्यू त गरेँ, तर यो यस्तो एउटा चाहिँ तपाईँले यो किसिमको एउटा टक प्रोग्राम गर्नु जहाँ मैले बोल्दाखेरि टाइमको चाहिँ उनी लिमिटेसनै चाहिँ बुझ्नु परेन, जसले गर्दा मैले मनका भएको कुरा सहज रूपमा बोलेँ। तर यति गर्दा गर्दा अब भविष्यमा बोलाउनु भन्ने एउटा मेरो सुझाव छ।
प्लिज।
टु ओपन माइन्डेड बनाएर हामीलाई मेन्टल टर्चर चाहिँ नदिनु होला। किन कहाँबाट सुरु गरेर कहाँ अन्त गर्ने? अब बोलेन, सुरु गरेन भने यसलाई आउँदैन भन्ने कुरा हुन्छ। सुरु गरेर त कति लामो बोल्छ भने के दुईवटा will be blamed for.
You won't be blamed, होइन? That is the format of the show. नेपालमा यो फर्मेट सुरुवात गर्नेमा I believe म पर्छु होला, मेरो नाम सबसे अगाडि पर्छ होला।
First time I'm enjoying it, I'm feeling it, not enjoying, I'm feeling this kind of this first talk show I have encounter.
Thank you so much, sir. Thank you so much. And again, come back again. Thank you so much for your time, sir.
Thank you, Sanjayji. Keep, अब एउटा कुरा मेरो अन्तिम सुझाव।
Please.
म जस्ता, म होइन, मभन्दा अझ राम्रा म भएका जो स्वतन्त्र र इन्डिपेन्डेन्ट काम गर्छ ती व्यक्तिहरूको चाहिँ मनको कुरा ल्याउने वातावरण बनाउनुहोस्। यसले तपाईँका श्रोताहरू बढी लाभान्वित हुन पाउँछन्।
Thank you so much, sir. Please, बोलाउँछु म। Thank you. A big thank you to you. Yes, that one person who listened to our show. And if you loved it, if you enjoyed it, make sure that you subscribe.